सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौँ। काङ्ग्रेसले समर्थन फिर्ता लिएको सम्बन्धी प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले मध्य प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। जनकपुरमा बसेको संसदीय दलको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएर अर्को सरकार गठनको पहल थाल्ने निर्णय गरेको काङ्ग्रेसको मधेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले जानकारी दिनुभयो। गएको भदौ 24 गते जेएनजी आन्दोलनका क्रममा मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा घोषणा गर्नुभएको थियो, तर पछि राजीनामा दिन अस्वीकार गरेपछि मुख्यमन्त्री सिंहको दल जनमतले मुख्यमन्त्री सहित दुईजना मन्त्रीलाई फिर्ता बोलाएको थियो। जनमतले समर्थन फिर्ता लिएको पत्र मध्य प्रदेश सभामा भदौ 31 गते नै बुझाइसकेको छ। समर्थन कायमै राखेको काङ्ग्रेसले आज समर्थन फिर्ता लिएको हो। नेकपा एमाले सिंहलाई विश्वासको मत दिने बताइसकेको छ। नेपाली काङ्ग्रेसबाट मध्य प्रदेश सरकारमा अर्थमन्त्री सुनिल कुमार यादव, ऊर्जा तथा सिँचाइ मन्त्री शेषनारायण यादव, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री जनार्दन सिंह छेत्री र श्रम तथा यातायात मन्त्री कौशल किशोर राय रहेका छन्। 107 सदस्यीय मध्य प्रदेशमा सबैभन्दा ठूलो दल एमालेको 23 सिट छ। दोस्रो काङ्ग्रेसको 22, तेस्रो जसपाको 16 र जनमतको 13 सिट छ। 10वटा दलको प्रतिनिधित्व रहेको मधेसमा 6 जना स्वतन्त्र सांसद छन्। अब मधेसमा नयाँ सरकार बनाउने क्रमिक किचलो देखिने सम्भावना धेरै रहेको राजनीति विश्लेषकहरू बताउँछन्। जेनजी आन्दोलनका क्रममा आगजनी र तोडफोड भएको जनकपुर भन्सार कार्यालय मंगलबारदेखि पूर्ण रूपमा सञ्चालनमा आएको छ। भदौ 23 र 24 गते भएको प्रदर्शनका क्रममा भन्सार कार्यालय पूर्ण रूपमा ठप्प भएको थियो। जनकपुर धाम भन्सार कार्यालयमा सूचना अधिकारी आज राजकुमार आवाले कार्यालय मातहत रहेका छोटी भन्सार कार्यालयहरू भडरिया, इनरवा र जठीबाट भन्सार जाँच पास अघि नै सुरु भइसकेको थियो भने असोज 5 गतेबाट मुद्दा कामहरू पनि सुरु भइसकेको जानकारी दिनुभयो। सूचना अधिकारी आवाले जेनजी प्रदर्शनका क्रममा कार्यालयमा करिब 13 करोड 87 लाख 50 हजार रुपियाँ बराबरको क्षति भएको बताउनुभयो। जनकपुर धामको रेलवे स्टेसन नजिक रहेको कार्यालयका दुई भवन, कर्मचारी निवास र सवारी साधनमा आगजनी तथा तोडफोड भएको थियो। भदौ 24 गते भएको आगजनीबाट दुई थान भ्यान लिलामीका लागि राखिएको 315वटा मोटरसाइकल, एउटा निजी ट्रक, फर्निचर, कम्प्युटर, प्रिन्टर लगायतका सामग्रीहरू नष्ट भएका थिए। जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनी हुँदा सर्लाहीमा 63 करोड 55 लाख बराबरको सार्वजनिक सम्पत्ति क्षति पुगेको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले जिल्लाभर सार्वजनिक सम्पत्तिमा पुगेको क्षतिको प्रारम्भिक विवरण सार्वजनिक गरेको हो। सर्लाही सहायक प्रमुख जिल्ला अधिकारी शिवहरी पोखरेलले भदौ 23 र 24 गतेको आन्दोलनमा सार्वजनिक सम्पत्ति तोडफोड र आगजनी हुँदा पूर्ण क्षति 47 करोड 20 लाख र आंशिक क्षति 14 करोड 30 लाख र सामान्य क्षति 2 करोड 5 लाख सहित कुल 63 करोड 55 लाख बराबरको क्षति भएको जानकारी दिनुभयो। सहायक प्रमुख जिल्ला अधिकारी पोखरेलका अनुसार जिल्लामा सबैभन्दा धेरै क्षति स्थानीय तहमा भएका छन्। जिल्लामा 20 पालिका मध्ये 6वटा पालिकामा पूर्ण क्षति र 2वटा पालिकामा आंशिक क्षति र 3वटा पालिकामा सामान्य क्षति पुगेको बताउनुभयो। प्रारम्भिक विवरण अनुसार लालबन्दी, ईश्वरपुर, बरहतवा, हरिपुर, हरिपूर्वा नगरपालिका र चन्द्रनगर गाउँपालिकामा पूर्ण क्षति पुगेको छ। प्रारम्भिक क्षतिको विवरण सङ्कलन भएसँगै स्थानीय प्रहरी प्रशासन दोषी व्यक्तिको पहिचान गर्ने र कारबाही अघि बढाउने काममा लागेका छन्। सर्लाही प्रहरीका सूचना अधिकारी समेत रहेका डीएसपी सरोज राईले जेनजी आन्दोलनका नाममा सार्वजनिक तथा व्यक्तिगत सम्पत्तिमा आगजनी र तोडफोड गरेर क्षति पुर्याउने व्यक्तिको पहिचान गर्न फोटो भिडियो सङ्कलन गर्ने कार्य भइरहेको बताउनुभयो। रौतहटको बकुल बजारमा एकजना कारोबारीलाई दिने सीमावर्ती भारतीय बजार घोडासनबाट लागु औषध ल्याउँदै गरेको अवस्थामा एक तस्करलाई मोटरसाइकलसहित भारतीय सीमा सुरक्षा बल एसएसबीले पक्राउ गरेको छ। नेपाल भारत सीमा नजिक घोडासन अन्तर्गत पर्ने लक्ष्मीनिया टोलमा एसएसबीले 71 बटालियन न्यू करेसीले गरेको कारवाहीमा नशालु औषधिसहित एक तस्कर पक्राउ परेको हो। पक्राउ पर्नेमा भारत बिहार मोतिहारी जिल्ला घोडासन थाना क्षेत्र अन्तर्गत कोरैया गाउँ झोखराखर पञ्चायतका राजु प्रसाद कुशवाहा रहेका छन्। उनलाई नशालु प्रतिबन्धित औषधिसहित एसएसबीले नियन्त्रणमा लिएको। एसएसबीका अनुसार कुशवाहा घोडासनतर्फबाट नशालु औषधि ल्याई बकुल स्थित राजवीर नाम गरेका व्यक्तिलाई पुर्याउने क्रममा पक्राउ परेका हुन्। उनलाई नियन्त्रणमा लिएर थप कारवाहीका लागि झरोख थानामा बुझाएको छ।
उनको मोटरसाइकलको डिक्कीबाट नशालु क्याप्सुल ट्रामाडोल क्याप्सुल 40 पत्ता, नाइट्रोजन 40 पत्ता बरामद भएको एसएसबीले जानकारी जनाएको छ। बरामद औषधि र मोटरसाइकल सहित आवश्यक कारवाहीका लागि झखौर थानामा बुझाइएको एसएसबी क्याम्प जमुनियाले जानकारी दिएको छ। बडा दशैं एवं नवरात्राको तेस्रो दिन दशैं घर र पूजा कोठामा नवदुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्रो देवी चन्द्रघण्टाको हातमा चन्द्रमाको आधार भएको घण्टा लिने भएकोले नै यिनलाई नाम चन्द्रघण्टा रहन गएको भन्ने विभिन्न पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। त्यस्तै देवीकी पूजा आराधनाले शक्ति प्राप्ति हुने भएकोले नवरात्राको अवसरमा विशेष पूजा आराधना गर्ने गरिएको नेपाल संस्कृत विश्वविद्यालयका धर्मशास्त्र विषयका पूर्व प्राध्यापक तोयराज नेपालले जानकारी दिनुभयो। मार्कण्डेय पुराणमा चन्द्रघण्टाय यशासा अर्थात् चन्द्रमा जसको घण्टामा रहेको र उनको नाम चन्द्रघण्टा हो भने उल्लेख गरिएको छ। चन्द्रघण्टा देवीले शिरमा चन्द्राका अर्धचन्द्राकार साथ घण्टा पनि धारण गर्ने भएकोले यो नाम रहन गएको हो। चन्द्रघण्टा देवीको स्वरूप पहिलो वर्णको हुन्छ। त्यस्तै देवीले अत्याचारी दानवीय रूपलाई नाश गर्नुहुन्छ। चन्द्रघण्टा देवीको पूजा आराधना दिन मणिपुर चक्रलाई ध्यानमा गरिन्छ। चन्द्रघण्टा देवीको स्वरूपको ध्यान गर्दा अनेकौं शक्ति प्राप्त हुने विश्वास गरिन्छ। चन्द्रघण्टा देवीबाट कृपा भए समग्र पाप नाश हुने र देवीको वर्णन गरिएको विभिन्न पुराण ग्रन्थमा व्याख्या गरिएको वाल्मीकि विद्यापीठका उपप्राध्यापक चिन्तामणि भट्टराईले बताउनुभयो। चन्द्रघण्टा देवीको स्वरूप सामान्य, शान्त र करुणामय छ। गीत सङ्गीत क्षेत्रमा लागेकाले चन्द्रघण्टा देवीको विशेष आराधना गर्दछन्। आजको दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधनासहित ध्यान गर्नाले ललाटमा चमक प्राप्त हुने पनि उहाँले सुनाउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन संशोधन अध्यादेश जारी गर्नुभएको छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्नुभएको हो। सरकारले आउँदो फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव तोकेको छ। सरकारले चुनावको घोषणा गरेसँगै नयाँ मतदाताको नाम सङ्कलनको बाटो खुल्न गर्न अध्यादेश राष्ट्रपति समक्ष पेश गरेको थियो। अहिले संसद नभएकोले अन्तरिम सरकारले अध्यादेशकै आधारमा काम कारबाही अघि बढाउनु पर्ने बाध्यता छ। अन्तरिम सरकारले पहिलो अध्यादेश ल्याएको हो। सरकारले अनावश्यक खर्च कटौतीका लागि 12 बुँदे योजना सार्वजनिक गरेको छ। मितव्ययी नीति अन्तर्गत अर्थ मन्त्रालयले सार्वजनिक गरेको योजनामा सांसदसहित सार्वजनिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारिज भएको छ। मन्त्री र प्रदेश प्रमुखको स्वकीय सचिवालयमा पनि बढीमा 3 जना मात्र नियुक्ति गर्न सकिन्छ। आयोजनाका पुनः प्राथमिकीकरण र अनुत्पादक खर्च कटौती सम्बन्धी निर्णयमा सरकारले पुँजीगत तथा चालु खर्च दुवै व्यापक सुधारको लक्ष्य राखेको छ। अर्थमन्त्री रामेश्वर खनालको प्रस्तावमा गरेमा निर्णयबाट झन्डै 1 खर्ब 20 अर्ब रुपियाँ बराबरको बचत हुने अनुमान छ, जसलाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गरिने सरकारले जनाएको छ। यसले खर्च कटौतीसँगै पदमा पुगेका व्यक्तिको कार्यशैली र जीवनशैली समेत भड्किलो हुनबाट रोक्नेछ। यो निर्णयले सरकारी टोलीको जम्बो विदेश भ्रमणलाई रोक्नेछ भने दलका नेताको पहुँचमा आयोजना राख्नेदेखि राजनीतिक कार्यकर्तालाई करारमा सरकारी जागिर दिनेसम्मको काम रोकिनेछ। सरकारले पुँजीगत खर्चमा पनि कडाई गरेको छ। राष्ट्रिय प्राथमिकताका तथा क्रमागत योजनालाई निरन्तरता दिँदै कम महत्त्वका पूर्व तयारी नभएका र दोहोरो प्रविष्ट भएका योजनाहरूको बजेट रोक्का गरेको छ। 10 लाख रुपियाँभन्दा बढीको आयोजना उपभोक्ता समिति मार्फत कार्यान्वयन गर्नुको साथै आयोजना टुक्र्याएर उपभोक्ता समितिबाट काम गराउन पाइने छैन। भूमि व्यवस्था समाधान आयोग खारिज गर्ने, राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय र राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अर्थ मन्त्रालय मातहत ल्याउने लगायतका निर्णयहरू पनि भएका छन्। गाडी, मोबाइल र फर्निचर जस्ता सामानमा पुरानै प्रयोगबाट प्रोत्साहन गरिनेछ भने महँगा र विलासी सामग्री खरिदमा रोक लगाइएको छ। आफ्ना घर बस्नेहरूको घर भाडा पाउने छैनन्। सरकारले सिधै पैसा वा वस्तु वितरण गर्न कार्यक्रमलाई पनि रोकेको छ। सरकारका निर्णयहरू आउँदो दिनमा समेत सरकारी स्रोतको दुरुपयोग रोक्ने प्रभावकारी हुने अपेक्षा छ। सरकारले अत्यावश्यक बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। सरकारले खर्च घटाउने योजना बनाउँदै मन्त्री परिषद बैठकबाटै यो निर्णय गरेको हो। अर्थ मन्त्रालयका अनुसार 3 तहका सरकार, संस्थान, प्रतिष्ठान र निकायको खर्चमा अत्यावश्यक अवस्था बाहेकका विदेश भ्रमणमा रोक लगाएको छ। त्यस्तै सरकारको प्रतिनिधित्व अनिवार्य भएको अन्तर्राष्ट्रिय सभा सम्मेलनमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा हुने प्रतिनिधिमण्डलमा बढीमा 10 जना र सरकारको स्रोतमा हुने अन्य प्रतिनिधिमण्डलमा बढीमा 3 जना मात्र सदस्य रहने भएका छन्। अत्यावश्यक बाहेकका तालिम गोष्ठी तथा सेमिनार सञ्चालन गर्न पनि रोक लगाइएको छ। त्यस्तै सांसद र राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारिज भएको छ। मन्त्री स्तरीय निर्णयमा यस्तो सुविधा खारिज गरेको अर्थ मन्त्रालयले जनाएको छ। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्रीहरूले भने स्वकीय सचिव राख्न पाउनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा नेतृत्व परिवर्तन हुने जानकारी दिनुभएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा थायी कमिटिको बैठकपछि उहाँले पार्टीको आगामी महाधिवेशनसँगै आफूले नेतृत्व छोड्ने जानकारी दिनुभएको हो। नेतृत्व परिवर्तनबारे पार्टीमा छलफल भइरहेको स्वीकार गर्दै उहाँले को यस्तो भनाइ आएको हो। आगामी महाधिवेशनसम्म जाँदा नेतृत्व परिवर्तनको कुरा टुङ्गिने उहाँको दावी छ। गत भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनमा राजनीतिक दलका पुराना नेताहरूले नेतृत्व छोड्नुपर्ने माग उठेको थियो। प्रधानमन्त्री भइसकेको र पार्टीका नेतृत्वमा बारम्बार रहेका नेताहरूले नेतृत्व छोड्नुपर्ने दबाव बढ्दै गएको छ। माओवादी सहितका राजनीतिक दलका नेताहरूमाथि नेतृत्व छोड्नुपर्ने दबाव पार्टीभित्रैबाट आइरहेको छ। प्रचण्डले नेतृत्व परिवर्तनबारे छलफल भइरहेको र महाधिवेशनसम्म जाँदा सबै हल हुने बताउनुभयो। केन्द्रीय कमिटिको एजेन्डा तय गर्न बुधबार माओवादीको थायी कमिटी बैठक बसेको हो। अब आर्थिक समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात, शहरी विकास मन्त्री कुलमान घिसिङले राष्ट्रिय गौरवका सुनकोशी मरिन भेरी बबई बहुउद्देशीय आयोजना ठेक्का यथास्थितिमा राख्न नसकिने बताउनु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा मन्त्रालयका सचिव, सिंचाई विभागका महानिर्देशक, दुवै आयोजनाका प्रमुख परामर्शदाता र निर्माण व्यवसायीसँग मन्त्री घिसिङले छलफल गरी आयोजनाको ठेक्का तोडेर नयाँ सिराबाट अगाडि बढ्नुको विकल्प नभएको बताउनुभयो। दुवै आयोजनाको निर्माणमा देखिएको अस्वाभाविक ढिलाइपछि मन्त्री घिसिङले निर्माणमा संलग्न सबै पक्षसँग छलफल गर्नुभएको हो। तराई मधेस क्षेत्रमा सिंचाई पुर्याएर कृषिको उत्पादकत्व वृद्धि गरी देशको अर्थतन्त्रमा योगदान पुर्याउने आयोजनाको निर्माण भइरहेको अस्वाभाविक ढिलाइले आयोजनाबाट प्राप्त हुने प्रतिफल गुमिरहेको उल्लेख गर्दै उहाँले सम्बन्धित सबै पक्षलाई गम्भीर हुन आग्रह गर्नुभयो। दुवै आयोजनाका सुरङ्ग निर्माण सम्पन्न भइसकेका छन्, तर बाँध, विद्युत गृह लगायतका संरचना बनाउन नसक्दा आयोजना अल्पत्र परेका छन्। भेरी बबई सुरङ्ग 2077 सालको भदौमा निर्माण सम्पन्न भएको थियो। बाँध तथा विद्युत गृह निर्माणका लागि 2076 सालको साउनमा गङदोङ युतियान रमन जेबीसँग ठेक्का सम्झौता भएको थियो। यो योजनाको भौतिक प्रगति 57% छ। सुनकोशी मरिन बाँध, विद्युत गृह लगायतका संरचना निर्माणका प्रगति 10% रहेको छ। यो आयोजनाको निर्माण व्यवसायी पटेल रमन जेभी हो। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा शक्तिशाली रागासाको ठूलो प्रभाव परेको छ। आँधीका कारण कम्तीमा 14 जनाको ज्यान गएको छ। त्यस्तै 120 जना भन्दा धेरै बेपत्ता भएको बीबीसीले जनाएको छ। त्यहाँ मुसलेधार वर्षा र बाढी आएको छ। यसले गर्दा एउटा ताल फुटेर मानिस हताहत भएका हुन्। ताइवानको पूर्वी हुवालियानको गुआङफुङ सहरमा ताल फुट्दा ठूलो बाढी आएको। रागासाले ताइवानलाई प्रभावित गर्दै दक्षिण चीनको तटीय क्षेत्रबाट अघि बढिरहेको छ। शक्तिशाली हावाका कारण हङकङ र दक्षिण चीनका केही भागमा पनि उच्च सतर्कता अपनाइएको छ। हङकङमा पनि विद्यालय बन्द गरिएको छ। चीनको वाङदोङ प्रान्तबाट 3,70,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। रागासा आँधी वाङदोङमा बज्रिने मौसमको अनुमान छ। यो आँधीले यसअघि फिलिपिन्समा प्रभाव पारेको थियो। प्यालेस्टाइनी राष्ट्रपति महमुद अब्बासले विद्रोही समूह हमासलाई कडा चेतावनी दिँदै हतियार बुझाउन आह्वान गर्नुभएको छ। प्यालेस्टाइनी राज्य मात्र गाजामा शासन गर्न र सुरक्षा सुनिश्चित गर्न योग्य निकाय भएको दावी गर्दै उहाँले प्यालेस्टाइनी प्राधिकरणलाई हतियार बुझाउन भन्नुभएको समाचार संस्था एएनआईले जनाएको छ। संयुक्त राष्ट्र महासंघका विशेष सत्रमा भिडियो मार्फत सम्बोधन गर्दै प्रधानमन्त्री अब्बासले एउटा कानुन र वैध सुरक्षा बल अन्तर्गत एकीकृत प्यालेस्टाइनी राज्यको दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। अब्बासले शासनमा हमासको कुनै भूमिका नहुने प्रश्न गर्दै हमास र अन्य गुटहरूले प्राधिकरणलाई आफ्ना हतियार बुझाउनु पर्ने बताउनुभयो। जुलाईमा पारित न्युयोर्क घोषणाप्रति कृतज्ञ व्यक्त गर्दै उहाँले यसलाई मानवीय सङ्कट र इजरायली कब्जा अन्त्य गर्न अपरिवर्तनीय बाटोको सुरुवात गरेको बताउनुभयो। घोषणामा पूर्वी जेरुसलमलाई राजधानी बनाएर इजरायलसँग शान्तिपूर्वक बस्ने स्वतन्त्र प्यालेस्टाइनी राज्यको संकल्प गरिएको छ। अब्बासले तत्काल थाई युद्ध विराम र संयुक्त राष्ट्रसङ्घीय मार्फत निर्बाध मानवीय पहुँच, सबै बन्धक तथा कैदी रिहाई, गाजाबाट इजरायली सेनाको फिर्ती र गाजा पश्चिम किनारको पुनर्निर्माणको आवश्यकतामा जोड दिनुभएको छ। बेलायत, फ्रान्स, अस्ट्रेलिया, क्यानाडा लगायतका देशहरूले प्यालेस्टाइनलाई स्वतन्त्र देशको रूपमा मान्यता दिएपछि प्यालेस्टाइनले विद्रोह समूह हमासलाई हतियारविहीन बनाएर इजरायलसँग मिलेर बस्ने बताउन थालेको छ। यसले मध्यपूर्व शान्ति कायम हुने प्यालेस्टाइनी राष्ट्रपति अब्बासको विश्वास छ। खेलकुद समाचार। श्रीलङ्कामा हुने 19 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिपका लागि नेपाली टोली हतियारमा जुटेको छ। आउँदो कार्तिक 17 गतेदेखि 24 गतेसम्म श्रीलङ्काको राजधानी कोलम्बोमा 19 वर्ष मुनिको काबा महिला भलिबल च्याम्पियनसिप हुँदैछ। नेपाल भलिबल सङ्घले यो प्रतियोगिताका लागि गएको भदौ 6 र 7 गते 2 दिने छनौटबाट प्रारम्भिक टोली बनाएको थियो। कुमार राईको प्रशिक्षणमा 18 जना खेलाडीले प्रशिक्षण गरिरहेका छन्। मालदिप्सको मालेमा सम्पन्न भएको संस्करणमा 5वटा टोलीले प्रतिस्पर्धा गर्दा नेपाल तेस्रो भएको थियो। यसपटक टोली केही अनुभवी खेलाडी रहेकोले तुलनात्मक रूपमा पहिले भन्दा राम्रो नतिजा आउने आशा रहेको प्रशिक्षक राईले बताउनुभयो। उहाँका अनुसार टोलीले डिफेन्स र एट्याकमा काम गरिरहेको छ। जोन जोनमा प्रहार गर्न सकुन् भन्ने तरिकाले हरेक दिन सर्भिस धेरै समय लगाएर खेलाडीलाई तयार गरिरहेको राईको भनाइ छ। यसैबीच अहिले नेपाली राष्ट्रिय पुरुष टोली पनि काबा भलिबल नेसनल लिगको तयारी गरिरहेको छ। पुरुष काबा नेसन्स लिग आउँदो कार्तिक 5 गतेदेखि 11 गतेसम्म बङ्गलादेशको राजधानी ढाकामा हुने तय भएको छ। नेपाली पुरुष भलिबल टोली 2 वर्षपछि अन्तर्राष्ट्रिय मैदानमा फर्किँदैछ। पछिल्लो पटक सन् 2023मा चीनमा भएको 19औं एसियाली गेम्स र त्यही वर्ष श्रीलङ्कामा काभा च्यालेन्ज कप भलिबल खेलेपछि नेपाली टोलीले कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको छैन। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।